हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। म प्रकाशको तर्फबाट र आज लगभग एक हप्ताको अन्तरालमा चाहिँ फेरि मैले भिडियो बनाउँदैछु र पुरा भिडियो हेर्नु होला लास्टसम्ममा है। अब रह्यो, अब धेरैजनालाई त मैले बेलारुसको बारेमा सधैँ बताउने गरेको छु र कतिजना साथीहरूलाई त मैले वाट्सएप कमेन्टहरूमा रिप्लाई पनि प्रायः जसो मैले सबैको गर्ने गर्छु। अनि यस्तै छ। अब के छ त बेलारुसमा नेपालीको लागि कस्तो छ बेलारुस? अब त्यही हो, अहिले यतिखेर चाहिँ विन्टर अब एकदमै उमा पुगेको छ। यसपालि चाहिँ अलिकति हिउँ पर्न अलि ढिला गर्यो, नत्र पोहोरको साल चाहिँ यतिखेर हिउँ परेर पुरै टेम्परेचर त एकदम लोमै गइसकेको थियो। अहिले चाहिँ एकदमै चिसो त एकदम चिसो छ, तर हिउँ चाहिँ अलिक परेको छैन, एकचोटि मात्रै परेको वर्ष, नत्र पोहोरको वर्ष हिउँ परेर पुरै सेताम्मै थियो, पुरै जतासुकै हिउँ नै हिउँ थियो। अहिले चाहिँ अब आज र भोलि एक दुई दिनभित्र पर्ला जस्तो देखाइरहेको छ वेदरमा चाहिँ। अब त्यही हो, अब नेपालीहरूको लागि बेलारुस अब त्यस्तै हो, त्यति सोचेको जस्तो राम्रो त छैन। अब ठिकै हो, काम राम्रो मिल्ने, अब कमाइ अलिकति 2500 3000सम्म कमाइ भयो भने त बेलारुस नराम्रो पनि होइन, होइन। अब आउने साथीहरूलाई त अब के भनेर, नेपालमा अब एकदम बेरोजगारको एकदम ऊ छ नि त, त्यो भएको कारणले बाध्यताले हो साथीहरू आउने अब बेलारुस। अब अरू देशमा अब भिसा पनि लागेको छैन। अहिले यहाँको भिसाको सक्सेस रेट चाहिँ एकदम हाई भएको कारणले गर्दा बेलारुस चाहिँ मान्छेहरू धेरै आउनुभएको छ। अहिले चाहिँ पहिला पहिला हामी एउटा युनिभर्सल म्यान पावरबाट आउँथ्यौँ र धेरैजनालाई त्योबाट लिएर आयो। त्योबाट लिएर आउँदा चाहिँ एकदमै महँगो पैसा लिने त्यसले चाहिँ, अनि एकदम महँगो पैसा लिने त्यो मेन पावरले चाहिँ अनि हामीलाई एकदमै धेरै खर्च गरायो त्यो मेन पावर। अब यहाँ आउँदासम्म 11 लाख रुपियाँ पनि माथिको खर्च हुन आएको थियो। र अहिले अब नयाँ साथीहरू एकदम आइसक्यो। म शान्ता बेरेमा काम गर्छु नि, अनि तपाईँको शान्तामा चाहिँ मान्छे यति लिएर आयो कि नेपाली, एउटा बिल्डिङ छ, त्यो बिल्डिङभरि नेपाली अहिले लगभग लगभग 400 भन्दा बढी चाहिँ नेपालीहरू भइसक्यो होला। र लगभग लगभग जहाँसम्म बुझ्नमा आउँछ यस्तै रहेछ, प्रायः जसो कम्पनीहरूले चाहिँ यसरी नेपालीहरू एउटा बिल्डिङ दिने र अलि धेरै ठुलो कम्पनीहरू छ भने चाहिँ त्यसरी नेपाली सबैलाई एकै ठाउँमा राख्ने गर्दो रहेछ। र यहाँ पनि त्यस्तै छ, अब कुनै ठाउँमा 10 जना, कुनै ठाउँमा 12 जना, 14 जनासम्म राखेको छ एउटा रुममा। अब रुम चाहिँ अलिकति ठुलै हुन्छ, अनि कति रुममा 3 जनाको रुम पनि छ, अनि कति 4 जनाको पनि छ। अब त्यस्तै छ रुमहरू चाहिँ। होस्टेल अब त्यस्तो धेरै राम्रो पनि छैन, प्रायः सबै धेरैको मैले हेरेँ र धेरैको त त्यहाँनिर होस्टेल खासै राम्रो छैन। अब त्यही हो, नेपालीहरू एकदमै अहिले चाहिँ धेरै बाक्लो रूपमा आइरहेका छन्। लगभग लगभग हामी आउँदा एक वर्षसम्म त्यति खासै धेरै नेपालीहरू थिएनन्, अहिले चाहिँ अब धेरै नेपालीहरू एउटा बिल्डिङै लगभग 400भन्दा ओभर मान्छेहरू त एउटा बिल्डिङमै राखेको छ नेपालीले आएर। रह्यो कुरा अब नेपालीले चाहिँ यहाँ कति कमाउन सकिन्छ? अब मेन पावरका दलालीहरूले त अब 1 लाखभन्दा माथि नै कमाइ हुन्छ। अब कुनै ठाउँमा होला यति 1 लाख रुपियाँ कमाइ नहुने पनि होइन, कुनै ठाउँमा चाहिँ 1 लाख रुपियाँ कमाउन पनि सक्ला, तर प्रायः जसो ठाउँमा 1 लाख रुपियाँ कमाउनलाई बेलारुसमा गाह्रो छ धेरै। अब त्यति कमाइ हुँदैन साथीहरू, तपाईँको कमाइ न्यूनतम कमाइ भनेको यहाँ अब त्यही हो, काम अब कसैलाई धेरै मिल्छ, कसैलाई थोरै मिल्छ। काम अब धेरै मिल्ने साथीहरूलाई चाहिँ अब धेरै मिल्नेहरूको चाहिँ 70-80 हजार 90 हजारसम्म नि कमाउला कुनै कुनैले, नत्र 50,000 40,000 पनि हुन आउँछ। र कुनै महिनामा त अब एकदम कमाइ त धेरै 30-40 हजार 20-30 हजार पनि हुन आउँछ, किनभने सिजनको महिनामा हो काम हुने, अलिकति धेरै काम चल्छ, राम्रो हुन्छ। बेसिजन भयो भने चाहिँ तपाईँको कमाइ अलि अब कम्पनी हेरेर हुन्छ त्यो पनि। बेसिजनमा अब म शान्ता बेरेमा काम गर्छु, यो चाहिँ फिस प्रोसेसिङ कम्पनी हो। र यहाँ फिस प्रोसेसिङ भनेको मतलब धेरै आइटमहरू बन्छ, भेजदेखि लिएर नन भेज सबै धेरै फिसको आइटमहरू, अनि तपाईँको भेजको आइटमहरू पनि बन्छ, सलादहरू जस्तै तपाईँको यो क्याबेजहरूको आइटमहरू पनि बन्ने गर्छ, त्यो बन्छ हाम्रोमा चाहिँ यस्तो। अनि ससेजहरू अनि किमाहरू अब यस्तो पनि बनाउँछ र हजारवटाभन्दा बढी प्रोडक्ट बन्छ मेरो कम्पनीमा चाहिँ। र अब त्यही हो, हाम्रो कम्पनीमा अहिले यतिखेर जाडोमा त विन्टरमा चाहिँ सिजन अलिकति धेरै हुन्छ, अलिकति कमाइ यतिखेर ठिकै 70-80 हजार कमाउन सकिन्छ। र तपाईँको जब समर सुरु हुन्छ, समरमा चाहिँ अलिकति कमाइ कम पनि हुन आउँछ। र अब त्यस्तै छ।
अरू अरू सेक्टरमा त अब त्यही नर्मलै होला, जहिले अब म प्रत्येक महिनामा होइन यस्तो हुन आउँछ। अनि अब कमाइ त्यस्तै हो, धेरै ठुलो एक्सपेक्ट सपना बोकेर चाहिँ नआउनुहोस्। अब त्यस्तो खासै अब त्यही हो, अहिले आउने साथीहरूलाई अलिकति पैसा थोरै लिएको छ, 5-6 लाख रुपियाँमा पठाएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो 5-6 लाख रुपियाँ तिरेर आउनु भयो र 70-80 हजार महिना कमाउनु भयो भने चाहिँ नराम्रो चाहिँ छैन होइन। तर तपाईँहरूले चाहिँ अब दलालीहरूको चाहिँ अलिकति धेरै, उनीहरूले त धेरै देखाएको हुन्छ सपनाहरू तपाईँहरूलाई। त्यो सपना चाहिँ अब सपनै यस्तो हुन्छ, किनभने यहाँ अब भनौँ न हामीलाई त टिआरसी पनि जाने बित्तिकै बन्छ, तिमीहरूको वहाँ कम्पनीले टिआरसी बनाएर राखेको छ भनेर अनेक अनेक आश्वासन देखाए। अब सुरुमा हामी आउँदाखेरि त यहाँ हामीले बुझ्ने नेपालीहरू एकदम हुँदै नबराबरै थियो, कसैसँग पनि हामीले कन्ट्याक्ट गरेर बुझ्न सकिएन। अहिले चाहिँ अब जे होस् एक वर्षदेखि एक डेढ वर्षदेखि चाहिँ अब हामी आएका छौँ र हामीले कति अनि मेरो साथीहरूलाई चाहिँ अब मैले नयाँ आउने साथीहरूलाई, अब यो बेलारुसको जान्ने साथीहरूलाई धेरै कुराहरू पनि बताइरहेको छु। र त्यही हो, दलालीको धेरै विश्वास नगर्नुहोस् र सकभर अलिक कम पैसा तिरेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। र तपाईँले 8-9 लाख रुपियाँ दलाललाई दिएर आउनुभयो भने चाहिँ अलिकति तपाईँलाई माथि उठ्नै 2 वर्ष लाग्छ, ऋण तिर्नै 2 वर्ष लाग्छ। त्यही भएर अलिकति टाइम वेस्ट पनि जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब त्यस्तो धेरै कमाइ अब नभएपछि चाहिँ के गर्नु। अब त्यही हो, नेपालीहरूको लागि अब धेरै यस्तो एक्सपेन्सिभै छ यो कन्ट्री चाहिँ, अलिकति महँगै छ अब हामीहरूलाई चाहिँ, किनभने यहाँको मान्छेलाई चाहिँ अब काम गरेपछि अब त्यस्तो फ्यामिलीलाई हेर्ने, अब गर्ने, आफ्नो पर्सनल खर्चको लागि काम गर्ने हुन्छ सबैले, प्रत्येक मान्छेले, उनीहरूलाई चाहिँ अब पुगिहाल्छ होइन खर्च यताउता, थोरै स्यालेरी आए पनि। अब हामीले चाहिँ आफ्नो खर्च चाहिँ बचाएर, आफ्नो खर्च कति गरिन्छ त्यो गरेर चाहिँ बचाएको छ अब आफ्नो फ्यामिलीलाई, घर परिवारलाई पठाउनु भन्ने पर्ने भएको कारणले अलिकति कमाइ त्यस्तो मध्यम स्तरकै छ। अब त्यही हो, तपाईँहरू आउने साथीहरू चाहिँ अब सपना त अब मेन पावरका दलालले धेरै ठुलो ठुलो देखाएको हुन्छ, तर सबै विश्वास गरेर नआउनु होला, पैसा सकभर अलिक कम तिरेर आउनु होला। अब त्यही हो, अब सकभर काम गर्दाखेरि तपाईँहरू बाहिर बाहिर जस्तै हुन्छ नि, खुल्ला काम गर्नेमा आउनुभयो भने तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो होला। अब आफ्नो हेल्थ चाहिँ अलिकति सुरुमा आउँदाखेरि नेपालमा अझ चिसो यहाँ अलिकति बढी नै हुन्छ नि त, त्यो भएको कारणले अलिकति गाह्रो हुन आउँछ तपाईँलाई। जस्तै कम्पनी फ्याक्ट्रीमा आउनु होला काम गर्नको लागि, अब त्यसमा आउनुभयो भने चाहिँ तपाईँलाई अलिकति सजिलो, तपाईँको एक्कासी आएर चिसोमा काम गर्दाखेरि अलिक गाह्रो हुन आउँछ नि त, तपाईँ अलिक विचार गरेर आउनु होला। अब कम्पनी हेरेर आउनु होला सकभर, कम्पनीहरू यो कस्तो कम्पनीमा जाँदैछु एकचोटि बुझेर, अनि अब नबुझेका कुराहरू मलाई चाहिँ तपाईँले अधिकारी प्रकाश भनेर मेरो फेसबुक आइडी पनि रहेको छ होइन, त्यहाँ गएर सर्च पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई डिस्क्रिप्सनमा एउटा फोटो पनि राखिदिनेछु मेरो फेसबुकको, म त्यहाँ तपाईँले त्यहाँ फलो गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ। र इन्स्टाग्राम आइडी पनि रहेको छ मेरो अधिकारी प्रकाश 1 भनेर तपाईँले हान्नुभयो भने चाहिँ त्यहाँ इन्स्टाग्राम आइडी पनि आउँछ, त्यसमा पनि कुरा गर्न सक्नुहुन्छ। अनि बाँकी रह्यो मैले विभिन्न भिडियोहरूमा मेरो नम्बर पनि राखेको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँको बारेमा, बेलारुसको बारेमा त्यही हो, बेलारुसमा हामी काम गर्न आउनेको लागि चाहिँ टिआरसी बन्दैन, अनि टिआरसी बने पनि बिजनेस गर्न आउनेहरूको लागि मात्र अलिकति सरकारले सहुलियत प्रदान गर्छ र टिआरसी पनि दिँदो रहेछ। अब हामीले यहाँका मान्छेहरूसँग र अरू सबै साथीहरूसँग बुझेअनुसार चाहिँ यस्तो छ यो देशको। अब त्यही हो, तपाईँहरूसँग भलाकुसारी त मैले धेरै गरिरहेको छु। अब यहाँको बेसिक स्यालेरी पनि सोध्नुहुन्छ कति साथीहरूलाई, मैले भनिसकेँ नि। अब नयाँ भिडियो हालेपछि नयाँ हेर्नुहुन्छ नि त, त्यो भएको कारण बेसिक स्यालेरी 1290 देखि 1300 1400सम्म चाहिँ अब कुनै कम्पनीहरूले दिँदो रहेछ र 1290 चाहिँ यहाँको बेसिक स्यालेरी 1290। अब ओभर टाइमहरू यताउता तपाईँले अब राम्रो काम गऱ्यो भने चाहिँ काम अनुसारको स्यालेरी आउँछ। अब त्यही हो, अब कति काम गर्नुभएको छ महिनामा, कति आवर गर्नुभएको छ भन्ने हुन्छ। तपाईँले चाहिँ बेसिकभन्दा कम काम गर्नुभएछ, बेसिक आवरभन्दा कम काम गर्नुभयो भने चाहिँ तपाईँको त्यही बेसिक पनि नआउन सक्छ फेरि त्यो खण्डमा चाहिँ। अब तपाईँले बेसिक our चाहिँ यहाँ अब लगभग 168 घन्टा मान्दो रहेछ। 168 भन्दा तपाईँको कम काम गर्नुभयो भने चाहिँ तपाईँलाई त्यो बेसिक स्यालेरी पनि आउँदैन र जति काम गर्नुभएको छ त्यति नै कमाइ हुन आउँछ, यहाँ चाहिँ पैसा त्यति नै दिन्छ। अब त्यस्तो अब धेरै अब घन्टाको हिसाबले पैसा दिनुभन्दा पनि अब तपाईँको 168 घन्टा पुरा भयो भने बेसिक स्यालेरी त 1290 आयो। अब त्यसमा पनि ट्याक्सहरू अब सबै इन्क्लुड गर्छ नि त, यहाँ ट्याक्स काट्छ तपाईँको इन्कम ट्याक्स। अब यस्तै छ, काम अनुसारको पैसा पाइन्छ। अब त्यस्तो धेरै अब कमाइ त छैन खासै बेलारुसमा। अब ठिक छ, अब यो भिडियो चाहिँ अब सकभर सबै साथीहरूमा पुऱ्याउनु होला। नयाँ आउने साथीहरूले चाहिँ अब मेरो युट्युबमा सब्सक्राइब पनि गर्नु होला र बेल घन्टीको साथमा, र तपाईँ पुरानो हुनुहुन्छ भने लाइक अनि सेयर चाहिँ गर्न नभुल्नु होला। र thank you so much. फेरि अरू अन्य दिनमा मैले तपाईँहरूलाई विभिन्न इन्फर्मेसन दिँदै आउनेछु। Thank you so much guys.